सभाको अध्यक्षलाई नमन गर्दै डायसमा हुनुभएको समयको अभावले म एक एकजना भन्दिनँ, तर हाम्रो सिनियर जेबी दा, डिके दाजुदेखि लिएर थेबा जोजोदेखि लिएर president, vice president, general secretary, assistant general secretary सबैजनालाई नमन गर्दै अनि मसँग दार्जिलिङबाट मेरो साथ नछोडिकन यत्रो साल 5, 6, 7 साल म सँगसँगै यो मेरो यात्रामा, सेवाको यात्रामा मसँग मेरो साथ नछोडेको मेरो भाइ बहिनीहरू, मसँग दार्जिलिङबाट आएको सबैजनालाई मेरो मायामा अनि आज यो रङबुक सिडर्स यो भेगमा तपाईँहरूले एकै दिन छुट्टी पाउनुहुन्छ। यो एकै दिन सन्डे शनिबार तपाईँहरूले घरको कामहरू, लुगा फाटा यो सबै तपाईँहरूले छिटछिटो गरिकन आज हामीलाई अलिकति समय हाम्रो सोच विचार बाँड्नुको लागि यो मौका दिनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद। म यो भेगमा पहिला पनि आएको थिएँ। मेरो यहाँ टिचर बहिनीहरू छ, स्टाफ बहिनीहरू यहाँ मुनि स्कुलको। अनि त्यो टाइम कोभिडकै टाइम थियो होला, नानीहरूलाई अलिकति किताबहरू बाँड्नु आएको थिएँ। अनि पछि मेरो भाइहरू, मेरो बहिनीहरू यो स्कुलबाट मलाई भेट्नु आउँदाखेरि हामी यो रङबुकको यो सिडर्सको स्कुलबाट आएको भन्दाखेरि मैले अब यस्तो स्कुलहरू त म त धेरै गएको छु, 100-150 यस्तो स्कुलहरू जग्गा जग्गामा कुना कन्दारामा म गएर घुमेको छु। अनि मैले त्यति टुङ्गो नलाउँदा चाहिँ मेरो बहिनीहरूले त्यो हल्लिने स्कुल भने क्या, त्यो हल्लिने स्कुल भन्दा चाहिँ मलाई ठक्कै याद आयो। त्यहाँदेखि दार्जिलिङमा, सम्पूर्ण दार्जिलिङमा यो पहाडको सबै जग्गामा हल्लिने स्कुल चाहिँ मैले एउटै भेटाएँ। अनि सिँढीबाट माथि गएर त्यहाँ माथि हिँड्दाखेरि पनि डरसरी खालि स्कुल छ। अनि त्यति बेला हामीले बसेर अनि यहाँको नानीहरूको लागि स्कुलको किताबहरू केहरू त्यो हामीले एउटा काम गर्नु सक्यौँ। आजको दिन 3 पनि बज्यो तर मलाई यहाँ मञ्चमा आसीन भएको मेरो दाजुभाइहरूको अनुहार भोकै देख्दाखेरि म ज्यादा समय पनि आज लान्दिनँ। यही हो कुरा। आजको दिन इलेक्सनको समय आउँदैछ। हुनु हामी इलेक्सनमा फेरि फेरि आउँछौँ भोट माग्नु। भोट माग्नु तपाईँहरूको गाउँ बस्ती घरहरू गएर सबैलाई एउटा नमन गर्छौँ कि यो नयाँ युग स्थापना गर्नुको लागि तपाईँहरूले भोट दिनुपर्छ भनेर। त्यो समय आएको छैन, तर त्यो समय आउँछ होला। अब भोट भनेको हेर्नुहोस्, म जहाँ जान्छु एउटा बजारको केटा हो, तर मलाई यो मेरो पोलिटिकल यात्रामा, एउटा सेवाको यात्रामा म जग्गा जग्गा ग्रामीण क्षेत्र, विशेष ग्रामीण क्षेत्रमा जाँदाखेरि म जे जति हाम्रो मान्छेको दुःख देख्छु, जे जति हाम्रो ग्रामीण क्षेत्रमा दुःख देख्छु, के हुन्छ दुःख? मोटामोटी यो दार्जिलिङभरि, यो दार्जिलिङ पहाड, कालिम्पोङ, मिरिक, खरसाङ, यो ग्रामीण क्षेत्रभरि मेन प्रब्लम चाहिँ त्यही हो। पानी छैन भन्छ, बाटो छैन, स्वास्थ्यको के पनि छैन, पढाइ एजुकेसनको भत्ताभुङ्गै छ। अनि मलाई लाग्छ यो हामी चाहिँ 30 साल ज्यादा भइसक्यो पञ्चायत सिस्टमबाट हामी वञ्चित भएको छ। पञ्चायत भनेको एउटा यस्तो संवैधानिक व्यवस्था हो। हामीले संवैधानिक व्यवस्था माग गर्छौँ, संवैधानिक व्यवस्था माग गर्छौँ, तर हाम्रो ठुलो ठालाहरूले जब पञ्चायत 3 टायर सिस्टम भारतभरि लागू भएको थियो, कन्स्टिट्युसन संविधान, भारतको संविधान त्यसमा चेन्जेस गरेर 1992मा 3 टायर पञ्चायत सिस्टम लागू भएको थियो भारत सरकारले। पञ्चायत सिस्टम 3 टायर भने के हो? गाउँ गाउँमा सरकार आउनु हो, गाउँ गाउँमा नेता जन्मिनु हो, गाउँ गाउँमा सरकारको कतिवटा सुविधाहरू गाउँ गाउँमा आउनु हो। 1992मा जब यो फाइनलाइज भयो त्यति बेला यहाँ डिजिएचसी थियो। डिजी आशाको आशामै, आशाको आशामै आजसम्म मेरो पूर्व परिवार अरू पार्टीले हुन्छ अरे, हुँदैछ अरे, अब भइहाल्छ, दिल्लीले अब गर्ने हो भन्नेको आशमा आजसम्म हाम्रो युवा अनि हाम्रो जातिको समय नष्ट गर्दैछ। तपाईँहरूको निन्द्राबाट, तपाईँहरूको यो झुट्टा आश्वासनबाट हाम्रो नेतागणलाई अब झकझकाएर उठाउने समय आएको छ। तपाईँ र हाम्रो अगाडि यो सुनौलो मौका, यसको लागि हामी यो 3 महिना 4 महिना पार्टी खोलेको पार्टी मात्रै होइन, तर हामी युवाहरू थियो 35 साल पर्ख्यो यो समयको लागि, यो मौकाको लागि। आज त्यो मौका तपाईँ र हाम्रो अगाडि एउटा जनताको राज ल्याउने समय आजको दिनमा ईश्वरले सृष्टि गरिरहेको छ। म त ईश्वरै भन्छु, किनभने यो जुन चाहिँ आजको दिनमा हेर्नुहोस्, 21 सालमा लालकोठीमा जीएनएलएफ हुँदाखेरि हामीले आम जनताले कहिले पनि दखल गर्नु सक्थेन, किन 21 सालमा उहाँहरूको जगजगी, काउन्सिलरहरूको दबदबी, हामीले आम जनता भएर स्वर उठाउनु सक्थेन 21 साल। त्यसको पछि 2000 सालदेखि यता त अझै स्थिति गम्भीर भएर गयो। जनताको आवाज उठाउने बित्तिकै यो चाहिँ जाति विरोधी, यो चाहिँ गोर्खाल्यान्ड विरोधी भन्ने टाइपको लान्छनाहरू पनि धेरैलाई लाग्यो। ले एउटा हामीलाई सबैलाई खबरदार यो दिन लाउनु पर्छ। अनि जब मेरो सानो सानो टिनेज भाइहरू, उनीहरूलाई के मतलब पोलिटिक्ससँग, उनीहरूले त्यो दिन प्यान्ट र सर्ट लगायो भने उनीहरूको मुखभरि। अनि त्यो समयमा हाम्रो नेतृत्वगण, त्यति बेला हाम्रो काउन्सिलरहरू भन्ने थियो, यो 3 टायर पञ्चायत सिस्टम भयो भने गाउँ गाउँमा आम जनताले आफ्नो गाउँको विकास, आफ्नो गाउँको बाटोघाटो, पानी, स्वास्थ्य इत्यादि यो सबै गाउँ गाउँमै नेताहरू जन्मियो भने अनि हाम्रो चाहिँ के काम लाग्यो? यत्रो इलेक्सन जितेर हामी लडेको छौँ, लालकोठीमा बसिरहेको छौँ, अनि लालकोठीको त महत्त्व नै हुँदैन, लालकोठीको महत्त्व हुँदैन जनताकोमा राज आयो भने गाउँ गाउँमा पञ्चायत, ग्राम पञ्चायत अनि बीचमा समिति अनि माथि जिल्ला परिषद भयो भने डिजिएचसी लालकोठीको चाहिँ काम हुँदैन, काउन्सिलरहरूको नेतागिरी बन्द हुन्छ भनेर उहाँहरूले 1992मा एउटा ऐतिहासिक हाम्रो जातिको निम्ति ग्रामीण क्षेत्र विशेष तपाईँहरूको जग्गा Cedars, Rangmukh, Happy Valley, Som, Lungthang, Margaret's Hope, यो जग्गाहरूमा पञ्चायत सिस्टम लागू गर्नुको लागि उहाँहरूले चाहिँ सरकारलाई लेखेर चिठी चपेटा गरेर चाहिँ पञ्चायत सिस्टम चाहिँ दार्जिलिङ क्षेत्रबाट, यो डिजिएचसी क्षेत्रबाट वञ्चित गर्यो। यो हिस्टोरिक ब्लन्डर, ऐतिहासिक सबसे ठुलो भुल लाग्छ। संवैधानिक व्यवस्था आजको दिन जग्गा जग्गा जाँदाखेरि यही दुःख मात्रै छ, जहाँ चाहिँ पञ्चायत 3 स्तरको पञ्चायत यहाँ लागू भएको भए हाम्रो यो जुन जुन मुद्दाहरू छ, बाटो घाटो, पढाइ, स्वास्थ्य, पानी इत्यादि, यो सबैको एउटा सल्युसन, यसको सबैको एउटा बाटो हुने थियो। तर खेर यो 30 साल 35 सालको अब कुरा गरेर हुँदैन, समय नष्ट भइसकेको छ। अब समय नष्ट गर्नु हुँदैन। युवाहरूको समय नष्ट गर्ने त्योभन्दा ठुलो पाप नेताहरूले गर्नु सक्दैन। समय नष्ट गर्ने, जीवन नष्ट गर्ने, भगवानले एउटै छ कालो इतिहास। सो त्यो समय 10-15 सालमा पनि हामीले 21 साल त गयो, तर यो 10-15 सालमा अन्य पार्टीको दबदबी गर्दाखेरि एउटा डरको माहौल दार्जिलिङमा हुँदाखेरि पनि त्यति बेला पनि हाम्रो जनताको एउटा भाग्य खोलेको थिएन। आजको दिन 35 सालमा लालकोठीमा, पञ्चायतमा, अन्य म्युनिसिपालिटीमा कसैको आजको दिनमा कसैको राज छैन, कसैको सत्ता छैन। यो मौका फेरि फेरि आउँदैन। यो मौका हामीले चुक्यौँ भने, यो मौका हामीले सानो इलेक्सनको टाइममा सानो सानो आश्वासन, हातमा एक दुई सौ रुपियाँ, हजार दुई सौ, 2000 रुपियाँ दिएर भुल्लाउने काम जुन चाहिँ हुन्छ, त्यसमा हामी भुल्यौँ भने यो फेरि यो जनताको राज ल्याउने यो युग हामीले सधैँभरिको लागि गुमाउँछ। किनभने भोलिको दिन अन्य पार्टीले जित्यो भने हाम्रो पार्टीले फेरि 5 साल पछि यो सत्ता उहाँहरूकोबाट ल्याउनु सक्दैन, किनभने उहाँहरूकोमा डाडु पनि हुन्छ। अब जिटिए को कुरा आयो, म हृदयबाट तपाईँहरूलाई म भन्छु, जिटिए हामीलाई जिटिएसँग जिटिए को इलेक्सन हुनैपर्छ भन्ने हामीलाई के छैन। हामीले भन्दैछ पञ्चायत 3 स्तरको पञ्चायत सिस्टम आउनुपर्छ, म्युनिसिपालिटी आउनुपर्छ। तर सरकारले जुन चाहिँ प्रकारको सरकारले कुरा गर्दैछ कि जिटिए इलेक्सन चाहिँ गर्ने, अब जिटिए इलेक्सन गर्यो भने मानिलियो हामी
जिटिएको पक्षमा छैनौँ, हामी जिटिए होइन, हामीलाई पर्मानेन्ट सल्युसन चाहिन्छ, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर ठिकै छ। मेरो बहिनी, तपाईँ, मेरो आमा, यहाँ डायसमा बस्ने यहाँ नेतृत्वगण, तपाईँ हामी घर बस्यो अरे।
यो असंवैधानिक व्यवस्था, त्यो थोत्रे व्यवस्थामा हामी बस्दैनौँ भनेर घर बस्यो अरे, मानिलियो। मेरो बहिनीहरू कमानमा काम गर्नेहरूले पनि लु योपालि हामी घर बसिदियो अरे।
अन्य पार्टी विमल दाजु पनि घर बस्यो अरे। मेरो साथी मोहन जिएनएलएफको, मेरो साथीलाई त घरै बस्नु मनपर्छ, तर ऊ पनि फेरि घरै बस्यो अरे फेरि।
तर प्रजालाई पनि हामीले घर राख्नु सक्छौँ? सक्दैनौँ। उहाँहरूले त भोटमा उठ्छै उठ्छौँ, अनि उहाँहरूको घरैको मान्छेले भोट हाल्यो भने त फेरि यो 35 साल हामी जनताले जुन चाहिँ पर्खिरहेको समय जनताको राज ल्याउने त फेरि त अन्त हामी त झुक्किन्छौँ त अन्त। सो हामी जिटिए को पक्षमा छैनौँ, यो क्लियरली भन्नु। रङमुख सिडर्स यो भेगमा जग्गा जग्गामा यो हाम्रो पार्टी एडवर्ड समूह पार्टी जिटिए को पक्षमा छैन। तर सरकारले जिटिए को इलेक्सन गर्यो भने हामी जिटिए पनि खुल्ला छोड्नुको लागि त्यो पक्षमा पनि छैन। कुरा बुझ्नुहोस् है, खाली छोडिदिनुको लागि, डाकुहरू फेरि माथि आउनुको लागि, नेता र कन्ट्र्याक्टर र इन्जिनियर र इत्यादिको गठबन्धनको लागि पनि यो तोड्नुको लागि हामी घर बस्दैनौँ। बाध्य तपाईँ हामी मैदानमा निक्लिने भोट हाल्नुको लागि उहाँहरूको जुन चाहिँ मानसिकता रोक्नुको लागि तपाईँ र हामी अगाडि बढाउनु पर्छ, अगाडि बढ्नु पर्छ। यो स्पष्ट छ। भोलिको दिन जिटिए इलेक्सन भएन भने हामी उदास हुँदैनौँ। हाम्रो सेवा गर्नु छ, हामी सेवा गरिरहन्छौँ। तपाईँहरू सँगसँगै हामी पार्टी मात्रै, नेतृत्वगण मात्रै अगाडि बढेर यो जनताको राज ल्याउनु सफल हुँदैन। मेरो बहिनीहरू, मेरो आमाहरू, यहाँ मेरो भाइहरू सबैजना खटिदिनुपर्छ। खटिदिनु भनेको झन्डा हल्लाउनु, सडकमा निक्लिनु, जिन्दाबाद र मुर्दाबाद भन्नु होइन। यो काम कदापि यो पार्टीले गर्दैन। तर हाम्रो कान ठाडो हुनुपर्छ। कहाँ चाहिँ दुःख, कहाँ चाहिँ पीडी, कहाँ चाहिँ सेवा पुर्याउनु सक्छ, यो पार्टीले त्यही गर्छ। नभनोस् जुन चाहिँ घरमा सेतो झन्डी फरफराइरहेको छ, नभनोस् यो चाहिँ नेताको घर भनेर नभनोस्। भनोस् यहाँ चाहिँ समाज सेवकहरू बस्दैछ भनेर भनोस्। हाम्रो झन्डा देख्दाखेरि नभनोस् हाम्रो झन्डा फरफराउँदा कुनै घरमा हाम्रो झन्डा फरफराउँदा नभनोस् यहाँ चाहिँ गरिबको पैसा खाने व्यक्तिहरू बस्छ भनेर नभनोस्। भनोस् यहाँ चाहिँ हृदयबाट जनतालाई माया गर्ने अनि जनतालाई सेवा गर्ने व्यक्तिहरू बसिरहेको छ भन्नुहोस्। मेरो दिदी, दाजु, भाइ सबैलाई म भन्न चाहन्छु, हामीले खट्नु भनेको चाहिँ हाम्रो सोच विचार, हाम्रो यो भिजन रङमुख सिडर्स यहाँकै मानिसहरूले बनाउनु पर्छ। माथिबाट थोप्ने युग जानुपर्छ। यो एरियामा कति पैसा आउँछ यो उदाङ्गो हुनुपर्छ। आज दार्जिलिङ म्युनिसिपालिटीमा तपाईँहरूले आँखाले देख्नु हुँदैन होला, कानले सुन्नु हुँदैन होला, तर म तपाईँहरूलाई भन्नु अनि यो शुभ सन्देश दिनु आएको कि दार्जिलिङ म्युनिसिपालिटीमा नगरपालिकामा जनताको राज हुँदैछ, जनताको राज भइसकेको छ। यो 2-3 दिनमा म्युनिसिपालिटीमा तपाईँहरूले फेसबुक मार्फत अन्य सोसियल मिडिया मार्फत देख्नुहुन्छ यो नगरपालिकामा ब्याङ्कमा कति पैसा छ, हातमा कति पैसा छ, यो महिना कति कमायो ट्याक्समा, यो महिना कति खर्च भयो। अनि हरेक वार्ड समष्टि हुँदैन नगरपालिकामा, वार्ड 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 हुन्छ। हरेक वार्डमा कति पैसा गयो, कुन चाहिँ काम भयो भनेर चाहिँ उदाङ्गो बनाउने हामी। यो कहिले पनि कुनै नेता अनि कुनै पार्टीले गरेको थिएन। हामीलाई विश्वास छ जनताको राज हो भने जनता नै मालिक, जनताले बुझ्नुपर्छ, जनताको अगाडि यो इन्फर्मेसन उदाङ्गो हुनुपर्छ। उहाँको पैसा कसरी खर्च हुँदैछ, उहाँहरूको पैसा कसरी चाहिँ जनताको लागि विकास हुँदैछ भनेर। यो आउँदो दिनमा जब हामी भगवान ईश्वरको आशिषले त्यो जग्गामा पुग्यो भने यो रङमुख सिडर्स यो भेगमा जति पैसा आउँछ, 1 करोड आउँछ होला, 2 करोड आउँछ होला, 10 करोड आउँछ होला, तर यो भेगको जनताले के चाहिँ चाहेको छ, के चाहिँ यहाँ विकास चाहेको छ, बाटो हो कि स्कुल हो कि सानो हस्पिटल हो कि बेरोजगारहरूको समस्याको लागि टुरिज्म प्रोजेक्ट हो कि होमस्टे हो कि, तपाईँहरूले हाम्रो ठुलो ठाला सँगसँगै युवाहरूले, मेरो भाइ बहिनीहरूले यहाँको विकासको लागि उनीहरूको स्वर सबसे सर्वोपरि हुन्छ रङमुख सिडर्समा। यही हो जनताको राज। यसको लागि तपाईँहरूले हाम्रो साथ कहिले नछोडिदिनुहोस्। हामी सँगसँग तपाईहरुले अघि बढ्नुहोस्। म तपाईहरुको अगाडि आजको दिन सन्डेको दिन एउटा मे 1 तारिक श्रमिकको दिवस इन्टरनेसनल लेबर्स डेमा म के प्रण गर्छु भनेर म तपाईहरुको अगाडि कहिले पनि ठुलो नेता भएर घमण्ड गर्दिन। जनता र ईश्वरले जति माथि पुर्यायो त्यति म एउटा सेवा गर्ने एउटा तपाईहरुको भाइ नभए तपाईहरुको दाजु हुन्छु। म प्रण गर्छु जनताको सरकारको एकै रुपियाँ म घरभित्र हुल्दिन, किनभने त्यो हुल्यो भने मेरो आशिष बन्द हुन्छ। कर्मसँग मलाई डर लाग्छ, राम्रो कर्म गरेर नै मेरो जीवन बिताउने अनि तपाईहरुको सेवा गर्नुको लागि निक्लिरहेको छु। रङमुख सिडर्समा जतिवटा घर, जतिवटा परिवार, जतिवटा युवा भाइ बहिनीहरूको आशा, सपना, भिजन छ, यो सबै ईश्वरले पुरा गरिदियोस्। हाम्रो आमा बाबा जतिजना यहाँ यो भेगमा छ सबैजनाको घरमा धेरै धेरै ईश्वरले आशिष दियोस्। यति नै भन्दै तपाईहरुलाई धेरै धेरै माया। फेरि फेरि आउँछु हल्लिने स्कुलको क्षेत्रमा, म फेरि फेरि तपाईहरुसँग यसरी नै भलो खुसाली गर्नु अनि आउँदो दिनमा भोट माग्नु पनि तपाईहरुको घर घर एउटा नयाँ युगको लागि भिख माग्नु पनि आउँछु। जय जनता।